हरेक महिनाको 15 दिनको एकचोटि अथवा पाक्षिक रूपमा 1 गते र 15 गते नियमित रूपमा एउटा सरसफाइको संस्कार बसाल्ने उद्देश्यले स्थानीय जनताको प्रत्यक्ष सहभागितामा स्कुल कलेजका युवा विद्यार्थी र शिक्षकहरूको सहभागितामा हामीले सरसफाइ गरिरहेका छौँ। आफ्नो ठाउँ सफा राख्नु, सुन्दर राख्नु एउटा सभ्यताको प्रतीक पनि हो। हामी सुसंस्कृत हुन चाहन्छौँ, सभ्य हुन चाहन्छौँ, त्यसकारण निरोगी पनि हुन चाहन्छौँ। त्यसैले हामी आफ्नो वरपरको क्षेत्र सरसफाइ गर्छौँ। सरसफाइलाई हामीले दैनिक रूपमा क्रियाकलापको रूपमा पनि, स्वाभाविक गतिविधिको रूपमा पनि हामीले लिइरहेका छौँ। सफा सुन्दर हुँदाखेरि हामी आफू त निरोगी हुन्छौँ नै, समाजलाई पनि निरोगी बनाउँछौँ। त्यसैले हेर्दा हामी सरसफाइ गरेको जस्तो लाग्छ, तर आफैले आफैलाई र हाम्रो समाजलाई सफा स्वस्थ बनाउनका निम्ति पनि यो अभियान भएको कारणले गर्दा नगरपालिकाको निमन्त्रणामा यहाँहरूले निरन्तर रूपमा सरसफाइमा सहभागिता जनाइरहनु भएको छ। यसको लागि नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी जहाँ सरसफाइ गरिरहेका छौँ, महाकाली पीठ ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको थलो हो। स्थानीय जनताहरूले आफ्ना हरेक सांस्कृतिक गतिविधिहरू गर्ने एउटा महत्त्वपूर्ण ठाउँको रूपमा रहेको कारणले गर्दा सदैव यसलाई सफा सुन्दर बनाउन आवश्यक छ। यस सँगसँगै अहिले हामी जहाँ छौँ, भक्तपुर नगरपालिकाले यही ठाउँमा हाम्रा ज्येष्ठ नागरिक बाजे आजी उहाँहरूलाई हामीले सम्मानपूर्वक दीर्घ जीवन बिताउनका निम्ति एउटा महत्त्वपूर्ण ठाउँ बनाउँदैछौँ, जसलाई हामी आदर निकेतन भन्छौँ। यो आदर निकेतनको परिसर पनि त्यतिकै सुन्दर हुन आवश्यक छ, त्यतिकै सफा हुन आवश्यक छ। केही समयपछि नै हामी आदर निकेतन सञ्चालनको प्रक्रियामा छौँ। त्यसैले यो सरसफाइले आदर निकेतन सञ्चालनको निम्ति थप सहयोग योगदान गर्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यस सँगसँगै अहिले जहाँ सरसफाइ गरिरहेको छौँ, यो परिसरमा अहिले भक्तपुर नगरपालिकाकै गौरवको योजनाको रूपमा अरनिको सभाभवन बन्दैछ। यहाँका जनताहरूले आफ्ना सांस्कृतिक गतिविधि गर्नका निम्ति खुल्ला ठाउँ दबु त धेरै पाएका छन्, तर व्यवस्थित सभा भवनको रूपमा हामीले अब पाउँदैछौँ। नगरपालिकाले एउटा बहुवर्षीय योजनाको रूपमा, गौरवको योजनाको रूपमा अरनिको सभाभवनलाई लिएको छ र निर्माण क्रम धमाधम अगाडि बढिरहेको छ। अरनिको सभाभवन बनिसकेपछि विद्यार्थी, शिक्षक, स्थानीय जनता सबैका निम्ति विभिन्न खालका गतिविधि गर्न एउटा महत्त्वपूर्ण गन्तव्य स्थल बन्छ भन्ने विश्वास पनि हो। सँगसँगै नगरपालिकाबाट सञ्चालित ख्वप कलेज, ख्वप मावि, ख्वप कलेज अफ ल पनि यही परिसरमा छ। यो हिसाबले शिक्षा, संस्कृति सबैको केन्द्रबिन्दुको रूपमा रहेको यो ठाउँ आज नयाँ पुस्ता र पुरानो पुस्ता सँगसँगै बसेर सरसफाइ गरिरहेका छौँ। त्यसकारण यति महत्त्वपूर्ण ठाउँमा सरसफाइ अभियानमा जुट्नुहुने तपाईँहरू सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः एकचोटि सरसफाइ कार्यक्रममा यहाँहरूको उपस्थितिको उच्च प्रशंसा गर्दै आजको यो कार्यक्रम यही सकिएको जानकारी समेत गराउँदछु। धेरै धेरै धन्यवाद।